तिमीले अलिकति माया गरेको भए म बचाउन सक्थेँ, तर तिमीले माया गरेनौ। मोटिभेसन लिने भनेको मात्र मेरो दाजुको हो, अरू म कसैको लिँदैन।
दादाको मोटिभेसन दियो भने त एमटी उडाउँछौ।
Welcome back to my new video. त स्वागत छ हजुरहरूलाई आजको मेरो नयाँ भिडियोमा। र आज चाहिँ हामी यसो गारामुनि आएर घुम्नेलाई
भ्लग बनाएर चाबी खोइ, चाबी चाबी।
ओ चाबी नै बिर्सेछु, चाबी ल्याइदिनु होला, मैले चाहिँ बाइकको चाबी नै बिर्सेछु। अनि यहाँ छ हाम्रो सेरे। ओइ यो अस्ति कस्तो मोटे थियो, अहिले कस्तो लुताएर अहिले लुताएको छ यो। उठ, ए चाबी टिप्दा केही गर्दैन। यो कस्तो लुताएको छ क्या, पहिला यो कस्तो मोटो छ। अनि यहाँ छ हाम्रो सफल भाइ, सफल भाइ घुम्न जाने चस, युदीप भाइ चस, रोटी खाँदैछ युदीप भाइले। यहाँ छ बाइक ठ्याक्कसँगले शीतलमा पार्क हानिदिएको क्या, यहाँनिर पार्क हान्दा चाहिँ एकदम घाम हुन्छ। जीवन भाइ, जीवन हिँड्न, जीवन हिँड्न, thank you thank you लेख लुगा लान छिटो।
ए भाइ पनि जाने हो।
ए लुगै लगाएको रहेनछ।
लुगा लगाइहाल्छ नि एकैछिनमा। Thank यहाँ हेर्नु, कसले तँलाई गिफ्ट छोड्दैछ, के थियो यहाँ भन् त, खोल त खोल त खोल न।
निर्मलले बर्थडे गिफ्ट मेरो हो। घाँटीमा लाउने माला थियो। छैन हौ के गर्ने, प्याकेज मात्र छ यहाँ थियो।
कसले दिएको थियो नढाँटी भन्दा?
घाँटीमा थियो तर खोलेछु। यो अफिसको दिदीले काम गर्ने ठाउँको। तर अघि नुहाउँदाखेरि खुइलिन्छ भनेर खोलेको थिएँ, लाउनै बिर्सेछु, खाली छ अहिले त।
अफिसको दिदीले होइन युदीप बस
भाइलाई सामान लड्छ।
ल हामी लाग्दिउँ है अब। तैँले बाटो देख्ने त तैँ हो, हामी त पछाडि पछाडि आउने त हो नि। कुदा युदीपले कुदाउला नि फेरि। भाइ यता सिधा। सफल भाइ लाग्दिउँ, यता हेर त, यता टाउको निकाल्न लाग्दिउँ, यस्तो गर्दैन त। ओके। आधी घन्टाको हिँडाइपछि आइपुग्यो, तर खासै ए मृगहरू रहेछ नि त यहाँ, खासै केही चाहिँ रहेन रहेछ। फेरि नि ठिकै छ घुम्नको लागि, यति यो पैसा नलाग्ने ठाउँमा यतिको ठिकै हो। एउटा बोर्ड रहेछ ऊ पर, ट्याक्क बोर्डमा खेलिरहेछ। अनि यहाँनिर चाहिँ दुईवटा मृग देख्न सक्नुहुन्छ, जहाँ चाहिँ कोही नगएर पुरै उयो भइरहेछ। यहाँनिर एउटा शिवको मूर्ति रहेछ, हर हर महादेव शम्भो। अनि अरू के एउटा हल्क रहेछ यहाँनिर, हल्कको मूर्ति। र यस्तै यस्तै रहेछ, अलिअलि चाहिँ झिल जस्तै क्या, सालबाडीको झिल जस्तै बाटोहरू यस्तै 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 खालको छ। सफल लु कहाँ घुम्छ सफल, कता जान्छ? हल्कमा फोटो खिच्ने हो लु हिँड। युदीप कहाँ घुम्छ सफल? सफल भाइ मजा आयो तँलाई? हँ पुच्छर नभएको जिराफ रहेछ नि त यहाँनिर त, पुच्छरै छैन त जिराफको। अनि यहाँ हेर्नु न, रुखले छेलेको छ तर पुच्छरै छैन क्या, पुच्छरै भाँचिएको जिराफ रहेछ। चढाइदिउँ तँलाई? आमा ताल रहेछ नि त, यहाँ बसेर खानु चाहिँ बवाल रहेछ। ल
झुटो लाएर खाइदियो।
जुठो लाएर नखा, जुठो लाएर खानु हुँदैन।
गर्दैछ त।
यहाँ यत्रो घुम्ने ठाउँ छ, अब उसको धान साइकलमा गइरहेछ। अर्को स्पेसल भनेको यो पुल, काठको पुल। घुमेको यही हो, घुमेको यही हो। यो त उयो के हो, उयो मान्छे हो, हात नभएको के हो? के अरे हाल, के हो हाल भने?
हाल होइन भाइ, ल अर्को हात कहाँ गएछ त्यसको?
यो पान 30 रुपियाँ अरे यो पानीलाई।
यस्तै हो, घुम्न आइसकेपछि यस्तै हो।
त्यहाँनिर तर त्यहाँनिर धारा पनि थियो, हामी नै उस्तो हो नि त। 30 रुपियाँको भने यसले जान्दैन नि त खानु।
धाराले खानु नि।
ल भाँचेछ त, यसले नै भाँचेको हो यो, कुट्दै कुट्दै गर।
एउटा हात पनि छैन, एउटा हात पनि छैन त्यसको।
उयोले हात नभएको मान्छेले। ल लाग्दिउँ लाग्दिउँ लाग्दिउँ, हामी यहाँ बसेर कामै छैन। बोर्ड हान्ने हो, बोर्ड हान्ने हो,
यो दिप्रो मेरो उता
बोर्ड नहानु।
बोर्ड नहानौँ है यहाँबाट। यो को हो यो? ओहो,
भगवान रहेछ। फोटो खिचौँ न,
तर यो के को बनाएको हो क्या यो? प्लास्टिकको जस्तै छ तर भित्र चाहिँ घिरौ लगाएको उयो जस्तै हो क्या।
फोटो खिचौँ न एक एकवटा यहाँ।
चुप लाग्ने बोर्ड हान्नुपर्छ क्या हो?
त्यो
नो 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 नो, एउटा बोर्ड उसको र मेरो मायाको टाइटेनिक डुबिसकेछ। दिल से बुरा लगता है भाइ। उसको माया र मेरो टाइटेनिक। तिमीले अलिकति माया गरेको भए म बचाउन सक्थेँ, तर तिमीले माया गरेनौ, त्यही भएर हाम्रो डुबो हेर माया। युदीप, युदीप, तेरो काकी र काकाको डुबो हेर्न, मायाको पिरतीको बोर्ड। तेरो काका र काकीको माया पिरतीको बोर्ड डुबेन त, हेर्न त्यहाँ।
होइन भन भाइ।
हो नि हौ, गाह्रो पर्यो।
काका र काकी खेल्दा डुबेको अरे, काका र काकी खेल्दा डुबेको अरे। ला
अब के गर्नु?
के गर्नु भाइ?
खासै गजबको चाहिँ होइन घुम्ने ठाउँ, त्यही नि। ओके ओके ओके, बिचमा चाहिँ यो के बनाएको होला? खासमा चाहिँ यो बोटबाट जानको लागि बनाएको ठाउँ हो कि, तर बोर्डै एउटा रहेछ, त्यति चल्दैन रहेछ क्या त्यो पनि। त्यस्तै रहेछ यो, ठिकै हो यतिको। हामीले अब यहाँबाट निक्लिनु पर्ने हुन्छ। सबलाई घुमिस् नि, मजा आ गया। ओए त्यसो ल ल, त्यो तल उतै चकचक गरिहाल्छ क्या, ट्र्याक छोडिहाल्छ। लु युदीप घर जाउँ, लाग्दिउँ घर। अब घर जाने नि, अब घुमियो त, यत्रो घुमिसकेपछि त घर जानु पर्यो नि त। ल चलौँ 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 चलौँ। ठ्याक उत्रेर चप्पल चाहिँ मेरो तल राखेको छ। यो मेरो हजुरबाको चप्पल हो, मैले हजुरबाको चप्पल लाएर हिँडेको छु। यो मलाई आइतबारै छैन क्या यस्तो चप्पल लाएर हिँड्न। उस्तै पऱ्यो भने नेपाल टुर हानिदिन्छु, अनि यही चप्पलले म कम्ती राम्रो छ। हेटेरिका, त्यही त कसले ल्याइदिएको त्यो थाहा भएन, मेरो बहिनीले ल्याइदिएको अरे।
मैले पो ल्याइदिएको त हो,
त्यही नि म।
मैले ल्याइदिएको, मैले।
ओ ढुङ्गा हान्नेको, ढुङ्गा हान्ने, ढुङ्गा हानिदिएको ठिक छ त ढुङ्गा।
ओइ लडिन्छ है।
यतिखेर चाहिँ हामीले एक लट घुमिसक्यौँ। अब त्यसपछि हामी घरतिर निक्लिनु पर्ने हुन्छ है। डढेलो लाग्यो कि क्या हो, डढेलो लागिरहेछ यहाँनिर चाहिँ। यो चाहिँ के हो भने तिमीले धोका दिएर मेरो मन डढेको हो क्या यो। यहाँ हेर त, तिमीले यस्तो गर्नु नहुने थियो क्या, लास्टै गाह्रो हुन्छ।
ल भरे गर्लफ्रेन्ड रिसाएर फेरि।
गर्लफ्रेन्ड हुनु पऱ्यो नि रिसाउनको लागि त। ब्लक ब्लक सबबाट ब्लक हो अहिले। सबल भाइ घुमा, भाइ घुमा। सक्दैन सर है। ल सो फाइनल्ली हामी आउने क्रममा चाहिँ, घर फर्किने क्रममा चाहिँ बिचमा चाहिँ चिया बगान बबाल रहेछ, त्यहीँनिर निक्ल्यौँ। अनि यहाँ हेर्नु न पानीहरू हाल्ने ठाउँ कस्तो रहेछ भने नि, ठ्याक्कै यो पाइप भयो नि, यसमा चाहिँ पानी अहिले रन भइरहेछ होइन। यहाँ हेर्नु त टक्कसँगले यहाँ चाहिँ पानी सट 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 लागिरहेछ, यस्तो हुँदो रहेछ क्या। यो पाइपबाट ठ्याक्क उहाँ परबाट मोटर चलिरहेछ, यहाँबाट सट्ट पानी आयो, यसमा आयो, यसमा आयो, यसमा आयो, यहाँ पानी नै पानी छ। अनि ठ्याक्क यसमा आएर चाहिँ यसरी माथि चाहिँ पिचिक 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 हान्दो रहेछ। कस्तो मजाको क्या, पिचिक। आछि यहीँनिर पानी आइरहेको रहेछ सबै। अनि यता चाहिँ फिटिङ गर्नु हुँदै रहेछ उपर अङ्कलले ठ्याक्कसँगले। जस बवाल क्या, मजा आयो क्या, मजा। यहाँ हेर्नु न रुख कस्तो सबै, यो त मलाई त्यो हुन्छ नि हलिउड फिल्मको रुखहरू जस्तै लागेको छ, कस्तो माथि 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 मात्र पत्ता भएको। सर्ट लाएर, यो सर्ट मैले लाउने थिइनँ, अलिकति हातले घाम डढ्छ भनेर, ए हातले घाम अरे घामले हात डढ्छ भनेर चाहिँ लगाएको हो। ओए त्यो नचला, त्यसलाई के भन्नु ओए कस्तो बवाल हो, मेरो दोस्ती रह नि यो। दोस्त के छ? तर यसको रङ अलिकति मिलेन क्या, कालो भएको भए त ठ्याक्कै मेरै दोस्त हुन्थ्यो नि, अलिक गोरो परेछ नि त। हामी चाहिँ घर आइसकेको छौँ र फेरि घरै जानुपर्ने हुन्छ। ओ भाइ 12 बजे अब घर आएर फेरि घरै जानुपर्ने हुन्छ। यो चाहिँ मेरो आफ्नो घर हो। अनि म चाहिँ सानैदेखि फुपूहरूकोमा बसेको हो। अहिले चाहिँ फुपू र म ठ्याक्कसँगले, फुपू र म बिहान आइरहेको थियौँ, सफललाई पनि लिएर आएको क्या। सफल फेरि घरमा बस्छ भने साइकल कुदाएको कुदाएकै गर्छ नि त दिउँसोभरि, अनि त्यही भएर त्यसलाई पनि लिएर आएको, घुम्न जानुपर्छ भनेर लिएर आएको त्यसलाई। अनि होइन भने मानेकै थिएन नि त। अनि अब यहाँनिर फुपू हुनुहुन्छ, फुपूलाई लिएर फेरि माथि फुपूको घरमा जानुपर्ने हुन्छ। अनि सो त्यही हो। आमा घिउ कुमारी त बबा लागेछ त यहाँनिर त।
के आएछ
घिउ कुमारी के गर्छन् हौ यो घरका मान्छे? होइन यसरी सुतेर खान पुग्छ यसरी।
भन्नु त कोही छैन।
हजुरबा मस्त सुतिराख्नु भएको छ। हाम्रो दिदीहरू कता जानुभएछ?
दिदी पनि सुतिराख्नु भएको छ होला चप्पल
हो दिदीहरू पनि सुतिराख्नु भएको छ होला सायद। अनि हाम्रो लक्ष्मी माताहरू यतै छन्। ओ तिम्रो लागि फुल टिप्छु है। हाम्रो मम्मीलाई फुल दिनुपर्ने हुन्छ, हाम्रो मम्मीलाई फुल दिनुपर्ने हुन्छ। मम्मी फुल तपाईँको लागि एकदम स्पेसल फुल दिएको नि, छोराले फुल दिएपछि के गर्नुपर्छ?
के गर्नु? सजाएर राख्नु।
हो ल यति भएपछि त अनि काम भइहाल्यो नि। के हो यो तोरी? यो पहेँलो पहेँलो मिसिएको चाहिँ सर्स्यौँ होला नि।
सर्सी
यो तोरी र सर्स्यौँ मिसायो भने चाहिँ धेरै तोरीको तेल आउँछ नि त भनेर चाहिँ हामीले ठ्याक्क मिसाएको हो।
मिसाएको उयो एउटा एउटा दानु मात्रै मिसाइदिनु।
आफै परेको नि यो, के को मिसाएको हुन्छ। फुल यहाँ राख्नुभयो मम्मीले। फुल पनि के को? प्याजको। ओ यस्तो छोरा त तपाईँले पाउनुहुन्न क्या प्याजको फुल दिने। अनि ल मम्मी गएको हामी अब।
दिदी उठ्नु भयो,
अब उठाउँछु दिदीलाई, अनि त्यसपछि हामी चलिदिइहाल्छौँ। गएको ल,
पुगेर आयो तर।
पुगेर आएको ल, गयौँ हामी। ओके हेरौँ अब के हुन्छ। अर्को शनिबार आउँछस् कि यहाँ काम गर्नुपर्ने छ भन्नुहुँदैछ मम्मी। आउन पनि सकिन्छ। यतिखेर चाहिँ हामीले घर लाग्नुपर्ने हुन्छ। अनि दिदीले एक झोला कोसेली बोकेर माइकबाट चाहिँ के के ल्याउनु भयो भन्ने कुरो आउँछ। जीवन भाइ गएको ल, ल ल फेरि फेरि भेटौँला।
सफालाई चाहिँ तोरी मनमै राख्नु पर्यो म।
दुई दिनको जिन्दगीमा के छ र। लाग्दैन सफल? चस चस अलिक डर चस।
दुई दिने जिन्दगीमा
चस म चाहिँ तोरी पिसाउन हिँडेको गाइज।
बाई बाई।
बाई।
1 किलो तोरी चाहिँ मलाई पनि पार्सल गरिदिनु, 1 लिटर। स्याल रोटी पकाएर खानु कम्ती मजा आउँछ होइन सफल? ए ल बाई गर्दै हामी लागेको। हामी चाहिँ घर पनि आइसक्यौँ। सफल भाइले मलाई बाटोमा किन्दै थियो फ्रुटी, फ्रुटी दिइहालेछ। हौ तिमी चाहिँ एउटा सिङ्गै खाएर हामीलाई चाहिँ यति दिइहालेछ।
यसको पनि आइदिएको छ,
कस्तो कस्तो अन्याय गरिहाल्नु भएछ तपाईँले। अन्याय गरिहाल्नु भएछ।
यसको आइदिएको थियो।
ए त्यसो भए त ठिकै छ। अहिले चाहिँ दाजुभाइ यसो निक्ल्यौँ भनेर दुईजना दाजुभाइ निक्लिसके। अब दुईजना दाजुभाइ निक्लिनु पर्ने हुन्छ। कसँग लाएर निक्ल्यौँ दाजु, केटाहरूले छोडिसके। हामी चाहिँ एकदम हावा खान आयौँ बेलुकाको, हल्का चिया बगानको मिठो भ्यू हेर्दै। ठ्याक्क सुमन सर त लम्पसार परेर सुत्न आँट्नु भएको छ। हामी चारजना ठ्याक्क यहाँ आएर अब हावा खाएर सबैजना आफ्नो मोबाइलमा बिजी हुनुहुन्छ। म पनि आफ्नो मोबाइलमा बिजी छु। यसरी जिन्दगी चल्दैन भन्ने थाहा छ, तर नि एनी टाइम म मोबाइलै मात्रै चलाउँछु। के भएको हो मलाई भन्ने कुरा त मलाई पनि थाहा छैन। थाहा भएको भए त म अस्ति मोबाइललाई स्किप हानिसक्थेँ भन्ने कुरा आउँछ। अनि भ्यू हेरौँ, त्यो कुराहरू छोडिदिउँ। ठ्याक्कै यहाँनिर पिच रोड, सुई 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 सुई, हे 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 हे, राजसमाल शङ्कर हो शङ्कर।
सङ्घर्ष भने कहिले मरिहत्तै गर्छ। उनीहरूको जिन्दगी हेरेर चाहिँ मलाई माया लाग्छ, मेरो जिन्दगी हेर्दा।
टक्कै सुमन सरको जिन्दगी हेरेर मलाई माया लागेर आएको छ।
ल म मेरो जिन्दगी हेरेर तिमीलाई मोटिभेसन मिल्नुपर्छ।
होइन, मोटिभेसन मिल्ने लायक त्यस्तो केही नै छैन। के को मोटिभेसन लिनु हामीले? कि के कि कसो हो मनोज दाइ?
मोटिभेसन त मेरो हेरेर पाइन्छ है।
हो दाइको हेरेर एकदम मोटिभेसन पाउँछु भन्ने मलाई भ्रम थियो, तर मैले पाइनँ।
दादाको मोटिभेसन हेरेर,
मैले मोटिभेसन लिने भनेको मात्र मेरो दाजुको हो, अरू म कसैको लिँदैन।
दादाको मोटिभेसन दियो भने त एमटी उडाउँछौ। दादाको एमटी उडाइन्छ दादाले।
एमटी त 95मा गएर त्यत्रो 95मा उडाउँदा पनि दाजुको हात मात्रै अलिकति स्क्र्याच भएको क्या, हड्डी मात्र भनेपछि दाजु एकदम लकी मान्छे हो भन्ने कुरो त यहीँबाट प्रष्ट हुन्छ।
ल यहाँ त यत्रो भएको रहेछ यार, अहिले देख्छु नि म त। यहाँ हेर्नु।
अनि सो त्यही हो, एकछिन हामी यहाँ चिल गर्छौँ अनि त्यसपछि निक्लिन्छौँ। अनि आजको भ्लग चाहिँ यतैतिर इन्ड हुन्छ। सो बाई, तपाईँहरू यहाँ डुबेको घाम हेर्दै गर्नु होला। अनि म पनि आजको लागि यतैतिर यो भ्लग पनि यतैतिर डुब्छ आजको लागि। सो बाई, फेरि भोलि हामी यो घाम जस्तै उदाउनेछौँ भन्ने प्रतिज्ञाका साथ हामी छुट्छौँ।